नमस्ते दर्शकबिन, आज म झापाको भद्रपुर स्थित मेची अञ्चल अस्पतालमा आएकी छु। भिडियोमा तपाईले देखिरहनु भएको छ 9 महिने बालक जसको शरीरको आधा भाग जलेको छ। 22 वर्षीय सरस्वती माझी र 73 वर्षीय रामप्रसाद राईको छोरा उपेन्द्र राईले आवश्यक उपचार नपाएपछि जीवन र मरणको दोसाँधमा अस्पतालको शैय्यामा छटपटाइरहेका छन्। घरमा बिजुली नभएपछि उज्यालोको लागि बालिएको मैनबत्ती राति एक्कासी सुतिरहेको ओछ्यानमा परेपछि बच्चाको टाउको, अनुहार र एक हात पुरै जलेको छ। झापा भद्रपुर वडा नम्बर 4 सुकुम्बासी बस्तीमा बस्ने यी परिवार दैनिक गुजारा गर्ने धौधौ परिरहेको अवस्थामा यस्तो घटना घटेपछि बच्चालाई उपचारको लागि मेची अञ्चल अस्पतालले बाहिरी अस्पतालमा रिफर गरिदिए तापनि थप उपचारको लागि खर्च परिवारले धान्न नसक्दा छिमेकीले केही सहयोग जुटाएरै भए पनि मेची अञ्चल अस्पतालमा राख्न बाध्य छन्। वास्तवमा पीडित बालकको आमा सरस्वती माझी र बुबा रामप्रसाद राई कान नसुन्ने र वास्तवमा पीडित बालकको आमा सरस्वती माझी र बुबा रामप्रसाद राई दुवै कान नसुन्ने र बोल्न नसक्ने साथै मानसिक सन्तुलन कमजोर रहेको छ। पशुपन्छीलाई त आफ्नो सन्तानको यति धेरै माया हुन्छ भने सरस्वती त आमा हुन्। उनले 9 महिना बच्चालाई कोखमा राखेर जन्माएकी छिन्। अहिले छोरा यस्तो अवस्थामा हुँदा उनको उपचार गराउन नसक्दा र आफू दुवै कान नसुन्नु साथै बोली पनि नआउने हुँदा उनका मनभित्रै गुम्सिएका तपाईप्रतिको अनुरोधहरू छोराको जलेको शरीर हेरेरै भित्रभित्रै गुम्साइरहेकी छिन्।
अब तपाईँको छोरी पनि कान सुन्नुहुन्न है राम्रोसँग भन्नु, अब हजुरको ज्वाइँ पनि वृद्ध हुनुहुन्छ भनेपछि छोरी ज्वाइँले त उपचार गर्ने कुनै सम्भव नै भएन, खर्च निकाल्न सक्ने।
हजुर
अब तपाईँको पनि घरमा आफै गरिबीको चपेटामा हुनुहुन्छ त।
गर्नु अब सबैसँग, अब साथीभाइसँग, दाजुभाइसँग, दाजुबहिनीहरूसँग अब सल्लाह गरेर मेरो नातिलाई यसो के अरे उपकार लाउने कोसिस गरौँला भनेर मलाई त त्यसमै ध्यान गरिरहेको छु।
आमा, तपाईँको छोरीसँग त साङ्केतिक भाषाले थोरै कुरा गर्नुहुन्छ होला नि त होइन? छोरीसँग त
हातको इसाराले कुरा बुझ्दिनँ म त्यसको त्यति साह्रो, अनि उसले नै अब भन्छ यस्तो हो यस्तो भनेर उसले पनि हातकै इसाराले भन्छ।
के भन्नुहुन्छ छोरीले चाहिँ? हजुर,
त्यति म उसको कुरा चाहिँ त्यति बुझ्दिनँ म।
बुझ्नु होइन, आर्थिक रूपमा कमजोर हुनुहुन्छ। अब नातिलाई यतिखेर धेरैभन्दा धेरै पैसाको आवश्यक छ उपचार गर्नको लागि, त्यो तपाईँहरूबाट सम्भव छैन। त्यो भएर यो भिडियो चाहिँ देश विदेशमा रहनुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूले हेरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ तपाईँ के अनुरोध गर्नुहुन्छ आमा?
म अब सबैसँग अब के गर्नु, नातिको लागि सहयोग माग्नु, आफ्नो पनि स्थिति अनुसारले अब उता घरपट्टि पनि छैन, यता माइतपट्टि पनि छैन, अब छोरीको घरपट्टि पनि छैन, यता माइतपट्टि पनि छैन। अनि अब सबैसँग सहयोग मागेरै अब नातिको लागि त ज्यान बचाउनु पर्यो भन्ने म ध्यान गरिरहेको छु मैले त।
म तपाईलाई के अनुरोध गर्छु भने सक्नुहुन्छ भने केही सहयोग गर्नुहोस्, बच्चाको जीवन बचाउनुहोस्। यदि सक्नुहुन्न भने यो भिडियो सहयोगी दातासम्म पुर्याइदिन म विनम्र अनुरोध गर्दछु। आज मैले अस्पतालमा भिडियो बनाइरहँदा पीडित बालकको आमा र बुबासँग कुराकानी गर्न नसकेपछि बच्चालाई बचाउनको लागि सुरुका दिनदेखि विभिन्न हार गुहार माग्दै सहयोग जुटाउँदै यी परिवारलाई सहयोग गर्नुहुने सानुमाया तामाङ र दिलीप तामाङसँग कुराकानी गरेकी छु।
सबैजनालाई म समग्र स्वागत गर्छु।
हजुरलाई पनि नमस्कार।
नमस्कार।
हामी सहयोग गर्छौँ।
ओके, यो घटनाको विस्तृत जानकारी एकजनाले गराइदिनुहुन्छ कि यो घटना कसरी घट्न गयो र यो मेची अस्पतालमा छौँ यतिखेर हामी चाहिँ होइन, कहिलेदेखि यहाँ हुनुहुन्छ यो बारे एकजनाले मलाई भनिदिनुहोस् न।
हजुर, यो घटना कसरी घटना घटेको भन्दाखेरि यो रातिको समय 12-1 बजीको घटना हो।
हजुर हजुर
तपाईँको गाउँमा उहाँको श्रीमान र उहाँ पनि कान नसुन्ने अवस्थामा हुनुहुन्छ र अलिकति बोली पनि नआउने र अपाङ्गता जस्तो जस्तो अलिकति देखिने हुनाले गर्दाखेरि उहाँहरू अलिकति कान नसुन्ने अवस्था र राति बत्ती घरमा बत्ती नभएको समयमा चाहिँ तपाईँको क्यान्डल बालेर सुतिरहेको अवस्थामा तपाईँको त्यो क्यान्डलबाट चाहिँ ओछ्यानमा आगो सल्केर तपाईँको नानीलाई जल्नु गएको हो।
हजुर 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 हजुर
र त्यसपछि तपाईँको रातिको समयमा भएको घटनाले गर्दाखेरि छरछिमेकी सबैले थाहा पाइयो हामीले र हारगुहार गर्दाखेरि सबैले आएर चाहिँ तपाईँको हस्पिटल लाने भनेर चाहिँ सबैले मिलेर हस्पिटलसम्म ल्यायौँ।
हजुर हजुर
उहाँहरूको घरमा अति आवश्यकता जस्तै खानपिनदेखि लिएर अब लत्ता कपडा सबैमा अब उहाँहरू विपन्न वर्गको हुनुहुन्छ र आर्थिक अवस्थाले पनि कमजोर भएको अवस्थाले गर्दाखेरि हामीले गाउँले नै उहाँलाई चाहिँ कुनै सहयोग चन्दा उठाएर चाहिँ सहयोग गरौँ भनेर चाहिँ हामीले हस्पिटलसम्म ल्यायौँ।
हजुर हजुर हजुर
हस्पिटलमा ल्याउँदाखेरि तपाईँको यहाँ नानीलाई अब होसै उडिसकेको अवस्थामा भएको कारणले गर्दाखेरि यहाँ आइसकेको अवस्था छैन भन्नुभयो डक्टरहरूले र योभन्दा राम्रो हस्पिटलमा लानुहोस्, उपचार हुन्छ भन्नुभयो।
हजुर हजुर हजुर
त्यसपछि घोपा लग्यौँ। घोपा लाँदाखेरि पनि त्यहाँ सम्भव नभएपछि विराटनगर लग्यौँ। विराटनगर नभइसकेपछि तपाईँको नानीको अवस्था अत्यन्तै ढुकढुकीमा त थियो र माया मारिसकेको नानी हो। तपाईँको गाउँमा ल्याएर लास्टमा फेरि के गर्नु भने सास उइजेसम्म आश हुन्छ।
हजुर हजुर
त्यसपछि हामी हस्पिटलमा लगेर राखौँ, केही न केही सहयोग सबैबाट जुटाएर के गरेर हुन्छ उहाँलाई उपचार गरौँ। भोलिको दिनमा अब उहाँको हात खुट्टा राम्रो, दिमागहरू अब जस्तै अब ब्रेनमा असर पर्न सक्छ या आँखामा असर पर्न सक्छ, त्यो सबै उपचार हस्पिटलमा हुँदै गएपछि त तपाईँको केही न केही सहयोग अवस्थाहरू उठ्दै गयो भने त राम्रो हस्पिटलमा लान सकिन्छ भनेर हामीले यहाँसम्म ल्याएर राख्यौँ।
हजुर
र आजसम्म हामीले गाउँ छिमेक सबै देश विदेश साथीभाइहरूबाट सहयोग उठाएर चाहिँ हामी उपचार गर्दैछौँ होइन।
हजुर हजुर। अहिले चाहिँ हस्पिटल यो मेची हस्पिटलमा ल्याउनु भएको छ होइन, यहाँ डक्टरहरूले के भनिरहनु भएको छ, यहाँ उपचार सम्भव छ कि छैन, के कस्तो छ, कि त बाहिर लानुपर्ने हो कि?
तपाईँको उपचार सम्भव यहाँ डक्टर साहबले त के भन्नुभएको छ भने तपाईँको अलिकति सुविधा सम्पन्न हस्पिटलमा लानुभए अब चाँडै निको हुने थियो, राम्रो हुने थियो।
हजुर हजुर
जति सक्दो हामीले यहाँ हस्पिटलमा उपचार हुनेसम्म हामीले गर्नु सक्नेसम्म गरिराखेका छौँ, गर्छौँ भन्नुभएको छ।
हजुर हजुर।
र उहाँको आर्थिक अवस्था कमजोर भएको कारणले गर्दाखेरि नि ठिक छ, हामी यहीँबाट उपचार गरिदिन्छौँ, हामीले सकेसम्म। भोलि गएर त्यस्तो ठुलो समस्या आइपरेछ भने चाहिँ तपाईँहरूले बाहिर लानुपर्छ भन्नुभएको छ, तपाईँहरूको रिस्कमा हो भनेर। जस्तै हामी सबै समाजमा भएका छरछिमेकी सबैले नै बसेर चाहिँ निर्णय गरेर ठिक छ हाम्रै रिस्कमा यहीँ राखौँ, यहीँ उपचार गरौँ भनेर चाहिँ हाम्रै रिस्कमा यहाँ राखेर अहिलेसम्म उपचार गरिरहेको छ।
भनेपछि सामान्य उपचार चाहिँ यहाँ भइरहेको छ।
सामान्य उपचार चाहिँ भइरहेको छ।
सामान्य उपचार। अब खर्च लागे लगानी चाहिँ अब बाहिरतिर लानु पर्यो भने कति जति लाग्छ र के के गर्नुपर्छ भनेर डक्टरहरूले भनिरहनु भएको छ। अब यति धेरै शरीर जलेको छ होइन, इन्फेक्सन त पक्कै पनि भएको होला, डक्टरले के भनिरहनु भएको छ?
हजुर हजुर। अब तपाईँको डक्टरले के भन्नुभएको छ भने तपाईँको बाहिर लाँदाखेरि अब तपाईँको हातको अपरेसन गर्नुपर्ने हुन्छ, सर्जरीहरू गर्नुपर्ने हुन्छ, खर्च चाहिँ अब अत्यन्तै धेरै नै लाग्छ भनिरहेछ।
हजुर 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 हजुर
तर आर्थिक अवस्था कमजोर भएको उहाँ घर जग्गा जमिन पनि अब नभएको अवस्थाले गर्दाखेरि तपाईँको अहिले आएर जति हामीले नर्मल तरिकाले अब उपचार गरिरहेका छौँ, जति सक्दो अब यहाँ उपचार हुने सम्भव चाहिँ गरिरहेका छौँ।
हजुर हजुर हजुर
अब यहाँभन्दा बाहिर लानुलाई चाहिँ अब निकै नै खर्च लाग्ने हुँदाखेरि त्यो अवस्था पनि हामीले अब सहयोगबाटै अब आश गरिरहेका छौँ। अब सबै साथीभाइ इष्टमित्र अब सबैको सहयोगमै अब त्यो भोलि सम्भव हुन्छ कि भन्ने आश गरेका छौँ होइन।
हजुर हजुर। तपाईँहरू चाहिँ छिमेकी हुनुहुन्छ।
हजुर, हामी छिमेकी हो।
अहिलेसम्म जुन यहाँको हस्पिटलको खर्च यहाँहरूले नै जुटाइरहनु भएको छ।
हजुर, अब यहाँ सान दिदीको नेतृत्वमा उहाँले नै सबै जति सङ्कलन भएको पैसाहरू चाहिँ उहाँ सान दिदीको हातमा राखेर बिरामीलाई कति के खर्च लाग्छ, खाइ खर्चदेखि यातायात खर्चदेखि लिएर अब तपाईँको औषधि पानी यो सबै खर्चहरू चाहिँ उहाँहरूले आएर बेला बेला टाइममा पेमेन्ट गर्दै हुनुहुन्छ।
हजुर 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 हजुर।
हाम्रो नम्बर मेडिकलमा पनि राखिरहेछ औषधि पसलमा।
हजुर। हजुर।
र अनावश्यक त अब कुनै खर्च पानी केहीमा नगर भनेर हामीले चाहिँ एउटा कन्ट्रोल रूपले हामीले सबैलाई सहयोग गरौँ होइन, अब उहाँको उपचारमा सहयोग गरौँ भनेर चाहिँ हामीले सबै मिलेर चाहिँ तपाईँको औषधि उपचारदेखि लिएर सबैमा चाहिँ हामीले नै हेरिरहेका छौँ र शान्तिले हेरिराख्नु भएको छ।
हजुर। हजुर।
शान्तिले नै आएर बिल पेमेन्ट गर्नेदेखि लिएर सबै गर्दै हुनुहुन्छ।
हजुर। ए शान्तिजी, तपाईँले चाहिँ एउटा छिमेकी भएको नाताले बच्चालाई बचाउनको लागि चाहिँ अहोरात्र रूपमा खटिरहनु भएको छ, सहयोगहरू उठाइरहनु भएको छ।
हजुर हजुर।
खासमा अहिलेसम्म तपाईँले कति सहयोग उठाइसक्नुभयो र हस्पिटलमा लागत चाहिँ कति लागिसक्यो?
सहयोग चाहिँ भन्नुहुन्छ भने हाम्रो कति भइसक्यो भाइ?
20देखि 22 हजारसम्म भइरहेको छ र
22,000। हजुर।
होइन, प्लस अस्ति आएको गरेर 32,000, 32,000 भयो।
प्लस अस्ति आएको गर्दाखेरि 32,000 जति भएको छ र
हजुर। हजुर।
32,800 यस्तो छ।
आउने क्रम जारी छ। विदेशमा हुने भाइहरूले पनि अब पठाउनुलाई तत्पर भइरहेछ।
हजुर। युकेबाट पठाउनु भयो एउटा
हजुर।
युकेबाट हाम्रो शङ्कर पोखरेलज्यूले पठाउनु भएको थियो।
भाइले, शङ्कर पोखरेल हाम्रो गाउँकै भाइ हो पनि, उसले पठाएको गरेर जम्मा 32,800 यस्तो भएको छ है।
हजुर। हजुर। हजुर।
अनि खर्चमा भनेको अब हामीले केलाई उयसलाई दियौँ, गाडीलाई, गाडी भाडा साडी गर्दाखेरि
तपाईँको एम्बुलेन्स भाडा दिउँ।
हजुर।
20-22 हजार यस्तो भयो होला। हजुर।
20-22 हजार। जुन उहाँको आर्थिक अवस्था एक त कमजोर होइन, एक त उहाँ आफैमा पनि कान सुन्नुहुन्न।
हजुर।
हजुर
हुन्न।
यो अवस्था देखिसकेपछि चाहिँ तपाईँहरूले बाहिर बाहिर सहयोग उठाइरहनु भएको छ। आफ्नो जुन एउटा नगरपालिका हुन्छ नि,
हजुर।
हजुर
वडा, त्यता चाहिँ तपाईँहरूले आफ्नो कुराहरू राख्नुभयो कि भएन?
हजुर।
हजुर, हामीले
त्यता पनि राखेको
हजुर, नगरपालिका।
नगरपालिका पनि राखेका छौँ, वडा कार्यालय पनि राखेका छौँ।
हजुर।
एउटा सिफारिस बनाइदिनु भएको छ वडा कार्यालयले र वडा कार्यालयबाट जति सक्दो उहाँहरूले व्यक्तिगत सहयोग दिइसक्नु भएको छ र नगरपालिकाबाट पनि व्यक्तिगत दिइसक्नु भएको छ।
हजुर। हजुर।
र नगरपालिकाको प्रोसेसमा अब तपाईँको बिल यो के के अब कागजपत्रहरू चाहिने हुनाले गर्दाखेरि यो बिल भरपाई सबै कागजपत्र प्रक्रिया पुर्याएर आउनु भन्नुभएको छ। जिल्ला प्रशासन कार्यालयमा पनि एउटा आपद विपद भन्ने एउटा संस्था हुँदो रहेछ, त्यसबाट पनि अब तपाईँको यो आपद विपद परेको डढेको यस्तोलाई सहयोग गर्ने एउटा संस्था रहेछ, त्यसमा पनि हामीले सहयोगको माग गरेका छौँ।
हजुर। हजुर। हजुर।
त्यहाँ पनि के भन्नुभएको छ भने मेयर साहबको निर्णयमा उहाँकै नेतृत्वमा एउटा समिति छ, उहाँलाई भेटेर एउटा यो कागज प्रक्रियाहरू पुर्याएर आउनु भनेर पठाउनु भएको छ।
हजुर।
पुलिस मुजुल्कादेखि लिएर यो गाउँ सरजिमी सबै लिएर आउनु भन्नुभएको थियो।
हजुर।
त्यसमा हामीले कागजहरू पनि रेडी गरेका छौँ। यस हस्पिटलको बिलहरू तपाईँको अब के कति हुन्छ यो बिलसहित लिएर आउनु भन्नु भएकोले गर्दाखेरि हामी चाहिँ त्यसमा चाहिँ रोकेर बसेका छौँ अहिले।
हजुर। भनेपछि उहाँले धेरथोर कति सहयोग चाहिँ गर्ने आश्वासन दिइसक्नु भएको छ।
हजुर, आश्वासन दिनुभएको छ।
हजुर।
अब बिल भरपाईहरू सबै कागज प्रक्रिया पुर्याउँदाखेरि उहाँहरूले हामीले सहयोग गर्ने ठाउँमा गर्छौँ भन्नुभएको छ।
हजुर। हजुर। अब तपाईँहरूको अनुमानित रकम चाहिँ कति उठ्यो भने यो बच्चाको उपचार हुन सक्छ जस्तो लाग्छ यहाँहरूलाई चाहिँ?
अब तपाईँको अहिले अनुमान हामी ठ्याक्कै डक्टरसँग
हजुर।
त्यो चाहिँ हामीले भन्नु सकेको छैनौँ।
योभन्दा दुई चार दिन अगाडि कुरा गर्दाखेरि चाहिँ सर्जरी यो हातको अपरेसनहरू भन्नुभएको छ।
हजुर। हजुर।
अब त्यसमा ठ्याक्कै यति नै लाग्छ भन्ने हामीलाई नै अनुमान छैन होइन।
हजुर।
हामीले पनि अब पहिलोचोटि परेकोले गर्दाखेरि
हामी भनेको अब पहिलोचोटि भयो नि त यो परेको
हजुर।
यस्तो घटनाको ठ्याक्कै अनुमान लाउन सकेको छैन।
के हजुर।
अब डक्टरको सल्लाह अनुसार चाहिँ अब सर्जरी गर्नु, यो तपाईँको हातको अपरेसन, अब भोलि गएर आँखाको अपरेसन
हजुर।
बाबु सानो
भन्नुभएको छ होइन।
हजुर।
तपाईँको
भनेपछि यो आगोले चाहिँ आँखामा पनि असर गर्यो, प्लस हात त डढेकै छ बच्चाको होइन, अरू दिमाग कान यस्तोमा डक्टरले के भन्नुभएको छ, त्यस्तो असरहरू केही गहिरो चोट?
हजुर
हजुर।
तपाईँको भोलि गएर बच्चालाई अब दिमागमा पनि केही असर आउने सम्भावना देखिने अब तपाईँको घटनाले देखिरहेछ।
हजुर। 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 हजुर।
अनि तपाईँको हातमा अब अपरेसन नगरिकन भोलि नहोला जस्तो अब नसा पाकेको हुनसक्छ के भन्नुभएको छ। अब त्यसमा भोलि अब खर्च भयो त अहिले नै अब तपाईँको भिडियो एक्सरे गरेर हुन्छ कि के गरेर हुन्छ अब अहिले थाहा पाउने कुरा हुन्थ्यो, अहिले भिडियो एक्सरे गरेको छैन,
भनेपछि अहिले यहाँ जुन मेची अस्पतालमा चाहिँ सामान्य मात्रै, बाहिरी रूपमा भित्र के भएको छ त्यो चाहिँ गहिरो रूपमा चाहिँ हेर्न पाउनु भएको छैन।
उपचार भइरहेछ। हजुर, अब यो
त्यो चाहिँ हामीले
हजुर।
बच्चाको ठ्याक्कै बच्चाकै आइसियु रुम यस्तो भएदेखि तपाईँको सम्पूर्ण उपचार हुन्थ्यो भन्नुभयो।
हजुर।
अब तपाईँको यो बच्चा वार्ड नभएकोले गर्दाखेरि अलिकति
बच्चाको उयो छैन।
हजुर।
अब डढेको विशेषज्ञ अलिकति उपचार चाहिँ हुन सकेको छैन।
ओके, हुन्छ। उहाँ चाहिँ आमा हुनुहुन्छ?
उहाँ आमाको आमा हुनुहुन्छ उहाँ,
उहाँ चाहिँ नानीको
आमा, हजुर आमा हुनुहुन्छ।
हजुर आमा
हजुरआमा, माउली हजुरआमा।
उहाँ बोल्न सक्नुहुन्छ?
माउलीपट्टि। उहाँ बोल्न चाहिँ सक्नुहुन्छ, त्यति राम्रो कान
बोल्नु सक्नुहुन्छ।
हजुरको नाम आमा?
सुन्नुहुन्छ।
हजुर,
नाम
हजुरको नाम?
मेरो मैया।
मैया।
मैया माझी,
मैया माझी।
हजुर,
हजुरको खास घर चाहिँ कता आमा?
हाम्रो ज्ञानी छ।
याङ
भद्रपुर 4 माझी गाउँ, ज्ञानेचोक।
माझी गाउँ।
हजुर,
हजुरको कुन छोरी हो?
एउटै छोरी हो।
एउटै छोरी। अनि हजुरको नाति है।
हजुर हजुर,
अनि हजुरको छोरीको घर हजुरकोदेखि कति टाढा छ?
अलिक म मेरोभन्दा अलिक माथि नै छ।
जुन यो घटना घट्यो गर्दाखेरि चाहिँ तपाईँ छोरीकै साथमा हुनुहुन्थ्यो कि आफ्नो घरमा?
थिइनँ म, ऊ उसकै घरमा, म मेरै घरमा।
थिएन। कसरी थाहा पाउनु भयो त?
आफै छोरी कुदेर आउँदाखेरि थाहा पाएँ, नानी लिएर आउँदा।
हजुर हजुर।
ए यहाँ बहिनीहरू आउनुभएको रहेछ कि।
यो घटना चाहिँ कति बजेतिर घट्यो रातको, तपाईँलाई थाहा छ?
त्यो चाहिँ मलाई केही थाहा भएन। यहाँ आउँदाखेरि चाहिँ मलाई यहाँ म हस्पिटलमा नानी बोकेर आउँदाखेरि चाहिँ 12:30 भएको थियो,
हजुर,
राति 12-1 बजीतिर
12:30 भएको। हजुर।
12-1 बजी भएको थियो।
सुरुमा तपाईँहरूले मेची अस्पताल नै ल्याउनु भयो कि अरू कुनै?
सुरु यहीँ नै ल्याएको।
सुरुमा यहीँ ल्याउनु भयो। अनि छोरीको विवाह भएको चाहिँ कति भयो नि?
ए यहाँको इन्टरभ्यूहरू लिनु आउनु भएको रहेछ कि, नानीको बारे सोध्दै हुनुहुन्छ।
छोरीको थुप्रै, अब थुप्रै नै भयो भन्नु परेन। अब नानी भइसक्यो 9 महिनाको,
9 महिनाको। कतिजना बच्चा छ उहाँको?
यही एउटा मात्रै हो।
एउटा मात्रै हो।
हजुर।
खै थाहा भएन।
उहाँ चाहिँ के गर्नुहुन्छ? उहाँको श्रीमान के गर्नुहुन्छ?
श्रीमान केही पनि गर्दैन।
यहाँ हामीले त्यो सोधेकै छैन बहिनीलाई,
खेती किसानी नै हो।
के गर्नुहुन्न?
सोधेकै छैन बहिनीहरूलाई हामीले।
कति वर्षको हुनुभयो उहाँ चाहिँ?
छोरी 22 वर्षको।
हजुर। अनि नानु बाबु?
त्यही त हामी आउनुभएको भएर राम्रो हुन्छ।
बाबु 8-9 महिना जतिको भयो।
9 महिना जतिको। हजुरको छोरी चाहिँ आमा बच्चैदेखि कान सुन्नुहुन्न थियो कि पछि केही भएर यस्तो समस्या आएको?
होइन, बच्चैदेखि थाहा नै, मैले थाहा पाउँदाखेरि नै यसले कान त्यस्तै नै नसुनेको।
बच्चैदेखि। हजुर, कान सुन्नुहुन्न है।
अगाडिबाट बोलायो भने सुन्ने, नभए पछाडि यसरी बोलायो भने सुन्दैन।
हजुर
अगाडिबाट चाहिँ गएर भने सामुन्ने भयो भने चाहिँ अलिक सुन्ने।
हजुर,
न त्यो रुको ओरेको त्यो बच्चाहरू सुतेपछि थाहा हुँदैन उसलाई।
थाहा हुँदैन। ज्वाइँ चाहिँ केही गर्दैन भन्नुभयो है आमा? अनि कसरी दैनिक घर खर्च चाहिँ कसरी गुजारा गरिरहनु भएको छ हजुरको छोरी ज्वाइँ बच्चा नाति पनि रहेछ साथमा, के गरेर खर्च घर खर्च चाहिँ कसरी धान्दै हुनुहुन्थ्यो?
अब खै के गरेर गर्नुहुन्छ, अब खेतीहरू त्यही अलिअलि खेती छ, त्यही खेतीहरू गर्नुहुन्छ।
हजुर हजुर। काम गर्न सक्नुहुन्छ?
काम गर्नु अब त्यति सक्नुहुन्न।
73 वर्षको,
किन त
73 भयो।
73 वर्षको हुनुहुन्छ, पाकै हुनुहुन्छ।
ज्वाइँ चाहिँ कसरी 22 वर्ष र 73 वर्ष कसरी विवाह भएको नि
ज्वाइँ यस्तो बाहिर बाहिर यस्तो
भन्नाले?
बाहिर अब त्यतिकै त्यस्तै ऊ भएर चाहिँ अब गाउँबाट थाहा भयो, भरे पछाडि लास्टमा थाहा भएर यस्तै पेटको बारेमा पेट भएपछि थाहा भएर अनि चाहिँ जिम्मामा पर्ने।
गाउँबाट जिम्मा के भयो सिधै भन्दा प्रेग्नेन्ट होइन,
तपाईँको के भयो भने अब 73 वर्षको वृद्ध नै भनौँ न, उहाँसँग चाहिँ अब त्यस्तै सम्बन्ध भएर चाहिँ अब बच्चा पेटमा भइसकेपछि गाउँ सबै तपाईँको वडादेखि लिएर सबैको रोबरमै, पुलिस प्रशासनको रोबरमै उहाँलाई बिहा भएको
हजुर हजुर।
उहाँले पनि मेरै भन्नुभयो नि त।
र उहाँले पनि मेरै हो भनेर स्वीकार्नु भएर चाहिँ उहाँको बिहा भएको।
हजुर। अनि छोरी मान्नुभयो त आमा?
अब उसैले अब रोजेपछि अब कसरी मना गर्ने?
उहाँले नै रोज्नु भएको, बिहे गर्नुभयो है।
अनि
अब यस्तो छ, नातिको अवस्था यस्तो छ होइन, घरमा पनि अब उपचार गर्न सक्ने खर्च छैन। अब माइतीबाट चाहिँ के गर्दै हुनुहुन्छ? थोरै पहल गर्दै हुनुहुन्छ कि?
अब माइतीबाट अब कसरी भन्नु र, अब बहिनीहरूले नि अब यसरी नै पैसा उठाएर उयो गर्दैछ। माइतमा पनि के छ, केही छैन नि माइतमा पनि।
दुवै पक्षको आर्थिक अवस्था कमजोरै हो।
माइतमा पनि दुवै। अब यदि सहयोग त उठाइरहनु भएको छ बाहिरबाट पनि थोरै थोरै, दाइ दिदीहरूले पनि यति धेरै सहयोग गरिरहनु भएको रहेछ है।
हजुर।
अब यतिले त पुग्दैन, अब नातिलाई जसरी पनि बचाउनुपर्छ हामीले, त केही सोच्नु भएको छ कि कुनै अरू केही गरेर हुन्छ कि भनेर केही सोच्नु भएको छ कि छैन? अब चाहिने जति खर्च उठेन भने चाहिँ यो चाहिँ गरेर म आफ्नो नातिलाई बचाउँछु भनेर केही सोच्नु भएको छ?
अब सोच्नु त सोचेको छु नि, अब सोचिरहेको छु नि, अब नभएपछि के उपाय गर्ने र।
हजुर।
अब त्यही पनि अब कुनै अब साथीभाइहरूसँग सल्लाह गर्दैछु यस्तै के कसो गरौँ भनेर।
हजुर। जब उहाँ बच्चा यसरी जल्नु भयो, यो घटना घट्यो है, कसले थाहा पाउनु भयो?
हजुर।
छोरीले नै थाहा पाउनु भयो कि ज्वाइँले? हजुर।
छोरीको कपालमा अलिक यता डढेछ र मात्रै उसले आफै थाहा पायो, नभए थाहा नपाएको थियो भने अगार
साथमै सुत्नु भएको थियो? सुत्न चाहिँ साथमा सुत्दा पनि थाहा पाउनु भएन?
साथमा थाहा नपाएको।
हजुर।
भरे उसलाई सल्किँदा, आगो सल्किँदा मात्रै थाहा पायो।
उहाँको श्रीमान त उहाँकै साथमा हुनुहुन्थ्यो होला नि यो घटना घट्दा?
होइन नि, फाल्टै सुतेको
फाल्टै सुत्नु भएको थियो। घरमा पुरै आगो लागेको कि खासमा?
होइन, घरमा लागेको होइन, सिर्फ त्यो लुगामा चाहिँ र नानी ओछ्यानमा मात्रै।
ओछ्यानमा रुममा भनौँ
उनीहरूले पो सुनायो यस्तो यस्तो भयो भनेर के। अनि म त कस्तो लाग्यो भने आमा पनि त्यस्तो छ, के भएछ भनेर यिनीहरूलाई मैले सबै कुरा सोधेँ। अनि फेरि यसले अघि पनि के छ्यामा यस्तो यस्तो भयो, अनि अन्त नानी धेरै राम्रो भएको छ, हस्पिटलमा छ भन्यो नि त। अनि त्यही भएर अनि म पनि आइदिनु न, उहाँबाट बहिनीहरू पनि आउँदै हुनुहुन्छ भन्यो, अनि त्यही भएर आएको नि।
इन्डिया लगेर कहाँ गएर के गरेर भए पनि सम्भव भइसक्थ्यो, यतिखेर ठिक भइसक्थ्यो नि। त्यो अवस्थै नभइसकेपछि त के गर्नु।
उपाय केही नभएपछि
आमा त ऊ त्यो अलरेडी लाटी
अब यता माइत पक्ष पनि तपाईँको आर्थिक अवस्था कमजोरी, उता आफ्नै घरमा पनि अवस्था कमजोरी भएपछि
कमजोरी।
लुगा ओढाए लुगा।
त उहाँको आर्थिक अवस्था कमजोर हुनु र उहाँको घर दुवै पक्ष जस्तै माइतमा पनि र उहाँको घरमा पनि आर्थिक अवस्था अत्यन्तै कमजोर भएर पनि हाम्रो सानो सहयोगले पनि भन्दा पनि तर भगवान्ले चाहिँ उहाँलाई बचाएको जस्तो लाग्छ क्या मलाई चाहिँ।
हजुर। हजुर। हो, त्यस्तो हेर्नु त यस्तो भएर पनि होइन।
किनभने हामीले पनि माया मारिसकेको, एक त डक्टरहरूले
हजुर।
अहिले त
पनि अब यहाँबाट माया मारिसकेको बिरामी हो।
हजुर।
पहिले त झन् हेर्नै नसक्ने, अहिले त
हजुर।
तपाईँको नानीको त्यो रातभरि रुएर चिच्याएर
धेरै राम्रो।
हजुर।
कराएर होला त्यो ढुकढुकी मात्र थियो क्या, उहाँको होस पनि थिएन, चल्ने अवस्था पनि थिएन।
भनेपछि तपाईँहरूको घर चाहिँ आमान्य सामान्य छ कि क्या?
जस्तै हाम्रो 100 मिटर जति वरपर हो।
हजुर। हजुर। उहाँ चिच्याउँदै आउनुभयो जब बच्चा त्यस्तो भइसकेपछि
हजुर।
आमा आमा भन्दै आयो, कालिँदै आउँदाखेरि के भन्दा नानी छैन भन्नु।
चाहिँ। हजुर।
अनि यसो हेर्दा नानी छैन। मैले पनि बोकेर त्यतिकै गाडीमा लिएर आइहालेँ।
हजुर।
अनि आएर एकैचोटि यहाँ रोएको थिएन, म रुँदै कराउँदै आएर अनि यहाँ ल्याएर सफा गर्ने ठाउँमा सफा गरेर दबाई लगाइदिएपछि चाहिँ अनि च्याँ गरेर रुयो।
हजुर।
अनि त्यहाँदेखि फेरि रुनै बन्द, रुएन।
बेहोस भएर।
अनि त्यहाँदेखि रुँदै रुएन रुँदै रुएन, माथि बेडमा लगेर राखेँ, बसेको बसेको यत्तिकै उज्यालो पारेँ मैले।
हजुर।
अनि भोलिपल्ट फेरि यहाँ हुँदैन, लु लानु नानी उता विराटनगर भनौँ, धरान लानु भन्यो। अनि त्यहाँ उहाँ पुगायौँ, उहाँबाट पनि धरानमा त हेर्दै हेरेन।
हजुर।
घोपा लगेर घोपामा पनि त्यहाँ सम्भव नहुने भइसकेपछि
फेरि घोपाले पनि तपाईँहरूलाई रिजेक्ट गरेको फर्काइदियो।
फर्काइदिएको विराटनगर पुर्यायो। विराटनगरमा पनि त्यहाँको डक्टर स्वयं बोलेको थियो।
हजुर।
त्यो डक्टरले पनि के भन्नुभयो भने यहाँ उपचार सम्भव छैन, यो काठमाडौँ लानुहोस् कि त सिलगढी लानुहोस् कि काठमाडौँ लानुहोस्, यहाँ बच्चाको आइसियु र यो एउटा मेसिन हुन्छ अरे बच्चा राख्ने, त्यो मेसिन छैन हाम्रो, खाली छैन भनेर फर्काउनु भयो।
हजुर। हजुर।
अनि इटहरीमा आएपछि चाहिँ नि आमा they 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 गऱ्यो। अनि हात यस्तो गरेर चुस्यो।
हजुर।
अनि त्यहाँदेखि दुध उर्लाबारीमा ल्याएर उसको आमाको दुध चम्चीहरू के अरे बटुकोहरू किनेर अनि खुवायौँ र अनि त्यहाँदेखि घरमा लिएर आएको।
हजुर। आज हस्पिटलमा राख्नु भएको चाहिँ कति दिन भयो?
आज 16 गते, 15-16
हजुर।
आज 11 दिन भयो,
गतेको घटना भनेपछि कति दिन भयो?
11 दिन।
11 दिन भयो। बुधबार बेलुका ल्याएको, बुधबारदेखि यहीँ त छ।
बुधबार हो भनेपछि
अनि उहाँबाट पनि फिर्काएर पनि यिनै ल्यायौँ नि त। अनि बुधबार, अनि बुधबार एक हप्ता भयो, बिहिबार, शुक्रबार, शनिबार,
शनिबार 8-9 दिन कति भयो?
8-9 दिन भयो।
उहाँको ज्वाइँले चाहिँ के भनिरहनु भएको छ आमा? अहिले चाहिँ कता हुनुहुन्छ उहाँ?
अहिले घर जानुभएको छ।
घर जानुभएको छ। के भन्नुहुन्छ उहाँले चाहिँ?
अब दबाई गर्छु भन्छ।
तपाईँ गर्छु भन्नुहुन्छ। दुध त मजाले खान्छ।
दुध त खाइरहेको।
मजाले खान्छ। पहिले त यसरी दुहेर
पहिला त दुहिएर खुवाउँथ्यो अरे,
हजुर।
चम्चीले खुवाउनु पर्थ्यो, अहिले त हिजोदेखि चाहिँ आफैले तानेर खान थाल्यो।
अहिले चाहिँ आफै खान थालेपछि हिजोबाट चाहिँ पुरै सुस्त रहेछ।
टन टनी खान्छ आफै नै।
भातहरू अलि
के अरे सातुहरू खाएपछि यहाँ खेलाइदिनुपर्छ, मजाले खेलिरहेको छ, त्यो भाँडाकुटी दिनुपर्छ, खेल्छ।
यत्रो यत्रो हात थियो अनि उसको मामा लगाएको त्यो उयो छैन गाडी हो, त्यसमा मात्रै खेल्ने छ नानी। यसले दिनभरि त्यो गाडीमा परेको छ, के भन्छ त्यो
तपाईँको जग्गा जमिनै बेचिहालौँ भन्दा पनि अस्थायी हो त्यो
कसले जग्गा कसले
कहाँ भने के बिक्नु
सुकुम्बासी जग्गा हो, सुकुम्बासी जग्गा अब कसले किन्नु भयो?
किन्ने, भएको र नभएको एउटै।
त्यो भएको र नभएको भाडामा बस्दा बरु कोठा आफ्नो हुन्छ, भाडा तिरिदियो।
सबैभन्दा यो अदबी
यहाँदेखि अब धरान घोपा, घोपादेखि विराटनगर।
म्याक्समा पुऱ्यायो, म्याक्सबाट पनि अब त्यहाँ पनि भएन,
धरानले चाहिँ के भन्नु
मान्दैन अब योसँग।
धरानले मानेन।
भन्नु
सिलगढी लानु भनेको थियो, कि काठमाडौँ कि सिलगढी।
फेरि काठमाडौँको चाहिँ त्यहीँ ल्याएको छ, डढ्यो, उहाँ नलगिनु हुन्छ भन्ने एउटा आयौँ हिजो फेरि।
अनि अब सिलगढी इन्डियामा त यस्तो छ त हेर्छ, पैसा छ त हेर्छ, पैसा छ नभए कसले हेर्ने त्यहाँ लगेको।
पैसा अब यसो हेऱ्यो, पैसा पनि नभएको, एक त अब अवस्था त्यस्तो बुझिसकेपछि हस्पिटल पनि राख्नु नमानेको होला क्या
हो त्यही होला,
दुधु खा, दुधु खा, दुधु
घोपामा जस्तो लाग्छ।
त्यस्तो होला।
खा, आएर आइज, खा खा। लुगा ओढाइदिए नानीलाई, लुगा ओढाइदिए, लुगा ओढाइदिए, नाङ्गै राख्छ हेर न।
धेरै बाहिर पनि नलानु।
होइन यतै मात्रै वरिपरि डुलाएको छ। त्यो कोही कोही बेला उता बाहिर जाउँ भन्छ, लु दुधु खा, दुधु, लुगा ओढाएर दुधु खा।
कति राम्रो स्वर पनि त्यत्तिकै हो, यति नै रुन्छ।
हजुर रुनु
त्यति रुन्छ नि, रुनु त धेरै
रुन्छ, अनि घरिघरि सुत्छ रहेछ। हिजो अस्ति आउँदाखेरि त हामी त आउँदा त सुतिरहेको थियो।
खेल्छ अहिले त मजाले खेल्नु थालेको छ। हिजो अस्ति, हिजो चाहिँ एक दिन खेलेन है, रातमा पनि दिनमा, रात त म त यत्तिकै बसेरै उधेलो पारेँ।
कति दुख्छ
मान्छे नभएको बेला त
उयो
कोखहरू
खेल्छ।
नाक टाल्दैछ कि त्यो उसले पाप्राले, अनि हिजो डक्टरलाई बोलाएर गएर निकालिदिनु भनेर भने त्यहाँदेखि नर्सहरू आएर निकालिदियो क्या।
याद गर्दै गर्नु आफूले पनि। अब त्यसलाई त के थाहा मातालाई।
कोटाएर निकालिदियो नि, अलिकति सास फेर्नु हुँदैन। अनि त्यहाँदेखि त्यो सुत्ने बेलामा, खाने बेलामा, अनि मैले भनिदिएको थिएँ कि त्यो डक्टरहरूले भनेको अहिले म बच्चाको डक्टर पठाइदिन्छु भन्नुभयो। अनि भरे यहीँबाट फेरि बच्चाको डक्टर पठाइदिएन, फेरि नर्सलाई लिएर उतै नानी लिएर जानु भनेर कहाँ लगो लगो, म त यहाँ बस्नु पऱ्यो।
ए यो त को पो भनेको त नातिको रहेछ त।
अनि लिएर आएर अनि त्यहाँदेखि चाहिँ अनि त्यो भरे बेलुका फेरि आयो डक्टर कि, अनि मैले भने यस्तो यस्तो यो नाकले गर्दा साह्रो पर्छ नि, त्यो खुल्लोपछि त कस्तो राम्रो भयो, त्यहाँदेखि खेल्नु थाल्यो भने। अनि दुध पनि तान्यो त्यहाँदेखि त।
त्यति बेला पनि हामीले त माया मारेको हो नि, डक्टरले माया मारेको, हामीले माया मारेको, अब हुँदैन रहेछ, बाँच्दैन रहेछ भनेर
सबैले माया मारेको नि।
डर लाग्दो थियो होला है।
ढुकढुकी मात्रै थियो होइन।
कम्ती डर लाग्दो थिएन हस्पिटलबाट फर्काएर ल्याउँदा नि।
त्यतिखेरको फोटो पनि छ कि छैन?
अँ, त्यो भाइसँग छ नि।
फर्स्टमै छ त्यो,
भाइहरूसँग छ होला। त्यतिखेरको फोटो हेऱ्यो भने कस्तो डर डेन्जर छ।
फर्स्टमा त्यो फोटो खिचेर लगाएको थियो नि त। अनि भोलिपल्ट म त बिहिबार त यता आइनँ, शुक्रबार यहाँ आउँदा त नानी त मजाले काखमा बोक्ने भएको छ, त्यस्तो त्यसरी तेर्साको नानी, अनि यसरी बोक्ने भएको छ नानी त।
चोदेको पनि होला धन्न एम्बुलेन्सको मान्छेहरूले पनि सबैले सहयोग पो गरेको है।
एम्बुलेन्सको ड्राइभरले पनि सहयोग गरेको हो।
हो,
बाँच्ने दिन
बाँच्ने दिन त्यो त डढेको खुट्टा अनि
बाँच्ने दिन हो।
यस्तो भएर
म
बाँचेको
हेर्नु त, त्यो पनि कलिलो बच्चा,
भन्छु भन्छ एम्बुलेन्सको मान्छेले होइन।
तपाईँको त्यो आगोबासीको पुलिसले पनि उहाँ हस्पिटललाई फोन गरेर बुझिदियो,
ठुलो बच्चा भयो भने त अलिक त पचाउँछ आगो भन्छ, त्यो बच्चा कलिलो कस्तो हुन्छ होइन?
पुलिसले पनि नगरेको होइन, दिनभरि सहयोग गरिदिएकै हो, फोन गरेर अब।
पुलिसले पनि सहयोग गरिदिएको हो क्या। पुलिसले उहाँ हस्पिटलसँग फोन गरेर डक्टरसँग बोलेर तपाईँको कस्तो छ अवस्था के भनेर जानकारी लिएर त्यहाँबाट फेरि एम्बुलेन्सको ड्राइभरले सहयोग गरेकै हो नि, त्यो
त्यही त।
त्यो बच्चाको बाँच्ने दिन के
नगरेको होइन, सबैले गरेको।
उसले सबैसँग सारा मागेको नि। नभए त्यो खुट्टा मलाई त नि मनमा त केही छैन, झझक्को अरू केही आउँदैन। आमा आमा भनेर के भयो भनेर आमा आमा भनेर कालेर घरमा आउँदाखेरि जुरफुर उठेर म बाहिर निस्किँदाखेरि के भयो नानी भन्दा त छैन नानी ती भन्यो।
आमा त भन्छ नि,
यसो हेर्छु त छैन खुट्टा त, म त नि रोएर मुर्छा पर्नु थालेँ गएँ। नानी टक्क
कहिले उसले आमा आमा आऊ त बोल्छ नि होइन यो
यसले आमा त भन्छ नि,
आमा मात्रै भन्छ, आमा मात्रै भन्छ, आमा के भन्छ
आमा भन्छ,
आमा आमा भनेर आमा के आमा भन्दै कालिँदै आयो वहीँबाट
यसले मात्रै।
त्यो पनि प्रष्ट चाहिँ बोल्दैन क्या।
घरैबाट, आमा के आमा भन्दै कालिँदै आयो नि त। अनि कालिँदै आउँदा के भयो भनेर जुरफुर उठेर त छैन नानी त भने यसै गरेर छैन नानी त भने के भनेर यसो तान्छु त छैन नानी त नि, म त ती मुर्छा परेर रुन थालेको नानी टपक्क टिपेर मेरो पालो त्यो ऊ भनेर कुदी
यो हात त चल्दैन होला हौ नि, यताउतिको यो हात त चल्दैन होला।
यस्तो अम्ला पछि
गएँ।
चल्दैन होला हौ है।
चल्दैन जस्तो लाग्छ, त्यो कुखुरा खुट्टा पोलेको जस्तै भएको छ।
त्यही त,
हातहरू चल्दैन ल नि बिचराको।
चल्दैन।
खै अपरेसन गर्नुपर्छ भन्नुहुँदै थियो, यो निको भएपछि अपरेसन गर्नु आमा।
अब डक्टरले चाहिँ त्यही उयो के अरे अन्डाहरू खुवाउनु भनेको छैन, अनि अन्डाहरू खुवाएर अलिक एक दुई दिन
फेरि मेन दाहिने हात रहेछ।
त्यो अन्डा खुवाउँदा चाहिँ तपाईँको डढेको।
पछाडि चाहिँ।